हजुर, अहिले हामीसँग बँदेल छ, हाँस, कुखुरा, टर्की अनि माछाहरू छ।
हजुर हजुर
पहिले सुरुमा दुईटाबाट सुरु गरेका थियौँ।
हजुर। ए सुरुमा दुईटाबाट?
हजुर, ए भर्खर यो दोस्रोपल्ट उयो गरेको, यसलाई हामीले छुट्याएको छौँ यो तिनवटा मात्र बच्चा माउ।
अहो ल, ए यो दोस्रो बेते हो
हजुर, दोस्रो बेते हो। अहिले माउ बच्चाहरू जम्मा 8 दुना 16वटा बच्चा छन् मसिनो पाठा।
बच्चाहरू चाहिँ?
हजुर, पाठाहरू माथि तिनवटा छन्, अरू गर्दाखेरि 22-25वटा छन्।
हजुर हजुर। पिर चाहिँ कति वर्षको अथवा यो ठ्याक्कै वयस्क हुन अथवा यो चल्न चाहिँ कति समय लाग्छ?
बँदेल 6 महिनादेखि 8 महिना हो।
ए 6 देखि 8 महिनासम्म।
हजुर, तर हामीले चाहिँ प्रायः जसो 6 महिनादेखि भन्दा नि 1 वर्षको पिरियड राखेर गर्ने गर्छौँ।
हजुर।
अब जस्तै भुनीहरूलाई चाहिँ 8देखि सुरु गर्ने हो, बिरलाई चाहिँ 1 वर्ष। मलाई चाहिँ के लाग्यो भने ठिक छ, एउटा कृषि पेसा पनि नराम्रो पेसा होइन, किनभने मेरो श्रीमानले के भन्छ धेरै वर्षदेखि गरिराख्नु भएको थियो होइन।
हजुर।
जतै गएर भए पनि आफूले, मैले स्कुलमा पनि त त्यही बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्मको टाइम दिने हो, मैले पनि त्यही टाइम चाहिँ घरमा दिएँ भने त ओहो कस्तो नहोला त भन्ने हिसाबले मैले गरेको। मैले भविष्यमा केही हुन्छ भन्ने एउटा केही सुनौलो सपना बोकेरै मैले कृषितिर लागेको।
कृषि पेसालाई सम्मानित पेसाको रूपमा लिनुपर्छ। त्यो एउटा ज्वलन्त उदाहरण हो, एकजना चेलीले गर्नुभएको काम। उहाँले के के गर्नुहुन्छ भन्दाखेरि म तपाईँलाई देखाउनेछु, आउनुहोस् त। यो मेरो छेउमा कृषिसँग सम्बन्धित कुराहरू, पशुपालन होइन अथवा पन्छी, यसलाई जे भने पनि तपाईँलाई म आज एउटा अत्यन्तै रोचक, एकदम राम्रो, एकदम मिठो भिडियो देखाउनेछु। यो पर देख्नुभएको छ नि, यो पर बँदेल पालन गरिएको छ र यो एकजना चेलीले गर्नुभएको छ। उहाँले मास्टर डिग्री पढे पश्चात विदेश जानु हुँदैन, अरूको नोकरी पनि गर्नु हुँदैन, आफूले केही काम गर्नुपर्छ र आफू स्वावलम्बी बन्नुपर्छ भनेर सुरु गर्नुभएको कामले आज निकै राम्रो मुनाफा कमाइरहेको छ। तर कसरी त? आउनुहोस् है त। हजुरलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम गीता बस्नेत, म अरुणधारा 5 रातेखालमा अवस्थित अल्तिया कृषि फार्मको सञ्चालिका।
हामी के गरौँ, बँदेलबाटै सुरु गरौँ, किनभने धेरैजनाको जिब्रोमा बँदेल नै झुन्डिएको हुन्छ नि त प्रायः।
हजुर बदलबाट सुरु गरौँ। हजुर हजुर हजुर, अहिलेको सबैको यसको लागि बँदेल नै प्रख्यात छ नि त।
हजुर, कहिलेदेखि थाल्नुभयो बँदेल पालन?
हजुर, हामीले 7 वर्ष आसपास भयो। जम्मा उसले 7वटा पाएको हो।
ए हजुर
यी चाहिँ अलिकति बच्चा बढी भएकोले गर्दाखेरि आमाले मजा पूर्ण रूपमा स्याहार पुगेन नि त, त्यसले गर्दा यसलाई सेपरेट गरेका छौँ।
हजुर।
यो तिनवटा चाहिँ उसँग माउसँगै राखेर अरू चारवटालाई चाहिँ फेरि छुट्याएका छौँ हामीले।
ए हजुर। ए यो कति वर्षको भयो माउ?
यो माउ तपाईँको 2 वर्ष।
हजुर। ए 2 वर्षको भयो।
हजुर हजुर
2 वर्षमा दोस्रो बेत भइसक्यो।
हजुर, यसो यिनीहरूको प्रजनन कस्तो हुन्छ भने 6 महिनादेखि नै सुरु हुन्छ, तर उनीहरूलाई अलिक म्याच्योर बनाउनको लागि 1 वर्षसम्मको लागि पिरियड राखिन्छ।
हजुर। ए ए ए हजुर
जस्तै अब यो बच्चा भयो नि होइन, बच्चा भएको लगभग बच्चाबाट जब छुट्याइन्छ उसलाई उनीहरूलाई रिकभर हुनको लागि 1 मन्थ छोडिदिएर त्यसबाट फेरि पुनः क्रस गर्न सकिन्छ कि।
हजुर। ए ए त्यस्तो हुन्छ है।
हजुर
जस्तो एउटा कुरा नि मलाई लागेको कुरा, जस्तो बँदेल चाहिँ प्राय प्राय कृषकहरूले एकपटक मात्रै ब्याउँछ भन्नुहुन्छ एक वर्षमा, तपाईँको अनुभव के छ अहिले यसमा?
हजुर हजुर हजुर, होइन यस्तो हुन्छ, त्यो बँदेल जस्तै जङ्गलमा चाहिँ वर्षमा एकचोटि हो, वर्षमा एकचोटि मात्र हामी पनि जङ्गलबाट उयो गर्दाखेरि वर्षमा एकचोटि मात्र पनि, जस्तै फागुन चैत हुन्छ, फागुन चैत वैशाख यो 3 महिना चाहिँ बच्चाहरूको लागि हो, हामीले पनि त्यतिखेर ल्याउने हो।
हजुर।
तर घरमा पालिसके पछाडि त्यसलाई चाहिँ जस्तै 1 महिना, जस्तै अब यो बच्चा भयो होइन, यो बच्चा तपाईँको 1.5 महिना 2 महिनाको भयो, अब यो बच्चाबाट माउलाई छुट्याइसकेको 1 महिना पछाडि फेरि क्रस गर्न मिल्छ के, फेरि पूर्ण उयो गर्न सकिन्छ।
हजुर हजुर हजुर। ए त्यसरी मिल्छ है। भनेपछि वर्षमा 2 पटकसम्म यसबाट उत्पादन लिन सकियो।
सकिन्छ। हजुर सकिन्छ।
तपाईँको नयाँ अनुभव बँदेलमा है।
हजुर हजुर हजुर,
यता कस्ता कस्ता छन् यिनीहरू?
यी भनेको बुचो र भुनी भनिन्छ है।
हजुर,
जस्तै बुचो भनेको डाँगोलाई बुचो भनिन्छ, भुनी हजुर डाँगो भनेको यो ठुलो भयो, यो भनेको भुनी भयो।
डाँगो यो। हजुर हजुर।
यिनीहरूलाई क्रसको लागि हालेको थियो, यिनीहरूलाई छुट्याउने बेला भइसकेको।
ए कति दिनसम्म चाहिँ राख्नुपर्छ यसरी?
हामी 1 हप्तासम्म।
ए एक हप्तासम्म चाहिँ सँगै राखिदिनुहुन्छ।
हजुर हजुर,
ए ए जस्तै यो कति वर्षको भयो यो डाँगो?
यो डाँगो त तपाईँको 3 वर्ष 4 वर्ष लाग्न आँट्यो।
4 वर्ष लाग्न आँट्यो है।
हजुर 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 हजुर, यो अहिले किनभने उसको सबै रौँ झरेर होइन अहिले भर्खर पलाउँदैछ ऊ।
निकै तगडा रहेछ यो। हजुर। यो अहिले सुरु गरेको।
हजुर हजुर, यतिखेर उसको रौँ झर्ने हुन्छ नि त, यस्तो हुन्छ जब बच्चा बिरको चाहिँ जस्तै अब उमेर बढ्दै गइसकेपछि रौँ झर्दै जाने हुनुहुन्छ के।
ए हजुर हजुर। ए ए ए खोर पनि एकदम कडा बनाउनु पर्छ नि त तपाईँले, एकदम डर।
हजुर हजुर, नत्र त यो त यस्तो हुन्छ नि त, यो खोर दह्रो बनाइएन भने बडो समस्या के हुन्छ, यिनीहरूको दाँत नै यस्तो दह्रो हुन्छ कि यो टोकेर ग्राम ग्रुम यो तार हामीले लगाइदिएको छौँ नि होइन, यो टोकेर यी छैन यस्तो, यो त अलिकति छिस्रीको यो चुकुल अलिकति लुज भयो निक्ल्यो भने सकियो, अब माया मार्दा हुन्छ, जङ्गल पस्तिन्छ, सकिँदैन, हामीले अब पक्रिन्छौँ, अब भाग्यो म यसलाई पक्रिन्छु फेरि म खोरमा हाल्छु भनेर चाहिँ नसम्झिने।
हजुर हजुर हजुर, कहाँ जान्छ जान्छ थाहा छैन, त्यो चाहिँ सम्भावना छैन।
हजुर हुँदैन।
यो हामीसँग रिसाएको हो।
यो रिसाएको छैन, रिसाउँदाखेरि यस्तो हुन्छ बँदेलहरूको चाहिँ, अहिले यसको त सबै रौँ झरेको छ, पल्लोपट्टि देखिन्छ, यसमा माथि यहाँ जगेरा हुन्छ क्या, यस्तोमा फुलाइहाल्छ।
हजुर जाउँ पल्लोपट्टि जाउँ न। हजुर यहाँ पनि छ वीर।
ए यो जुन ऊ हजुर ऊ त्यसको माथि यस्तो टाउको यो हेड माथि छ नि यो हो, त्यो जगेरा भन्छ।
ए हे, यहाँ झन् कडा रहेछ। हजुर
जब रिसाइसके पछाडि त्यो फुलिन्छ क्या, यसरी त्यो बाक्लोबाट फिजारिन्छ, अनि त्यो चाहिँ रिसाएको भन्ने बुझिन्छ क्या, छेउछाउ नआइज भन्ने कुरा चाहिँ उसले साइन दिएको हुन्छ।
हजुर ए हजुर, यो कति वर्षको भयो यो वीर?
यो बिर 2 वर्षको
2 वर्षको। अहिले लागिरहेछ, चलिरहेछ।
हजुर चलिरहेछ। यो फेरि यिनीहरूलाई क्रसकै लागि हामीले छोडेको हो, यिनीहरूलाई छुट्याउने बेला भइसकेको हो।
यो ठ्याक्कै जस्तो अघि हाम्रो माउको कुरा आयो होइन, यो जस्तो वीर चाहिँ कति वर्षको अथवा यो ठ्याक्कै वयस्क हुन अथवा यो चल्न चाहिँ कति समय लाग्छ?
हजुर हजुर। बँदेल 6 महिनादेखि 8 महिना हो त्यो यो परिपक्व हुन्छ।
हजुर, यस पछाडि चाहिँ जस्तो 6 देखि 8 महिना अथवा 6 महिना अथवा 8 महिना पछाडि चाहिँ सन्तान उत्पादनको लागि एकदम परिपक्व हुन्छ, कुनै त्यस्तो दुविधा हुँदैन।
दुविधा हुँदैन। तर हामीले चाहिँ प्रायः जसो 6 महिनादेखि भन्दा नि 1 वर्षको पिरियड राखेर गर्ने गर्छौँ।
हजुर
अब जस्तै भुनीहरूलाई चाहिँ 8देखि सुरु गर्ने हो, बिरलाई चाहिँ 1 वर्ष।
यो वीरलाई चाहिँ 1 वर्ष।
हजुर हजुर।
ए
यसपालि चाहिँ हामीले यसलाई ढिलै गरेको, किनभने पहिले यो पुरानो बिर थियो नि त, त्यसलाई त्यो छँदैछ भनेर यसलाई चाहिँ 1.5 वर्षै आसपास राख्यौँ होला, भर्खर भर्खर सुरु गरेको।
हजुर हजुर ए अनि कस्तो छ बँदेल पालनमा चाहिँ के छ, कस्तो राम्रै छ?
बँदेल पालन अब यस्तो हो, अब व्यावसायिक रूपमा गर्दाखेरि होइन, अब दुःख मेहनत त जे कुरामा नि पर्छ होइन, अब मेहनत गर्दाखेरि छ।
छ है।
हजुर अब यस्तो हो, हामीलाई चाहिँ पहिले पहिले आगामी दिनहरूमा चाहिँ यस्तो पहिलेको सन्दर्भमा चाहिँ हामीले बच्चा चाहिँ किन्नै पर्थ्यो।
हजुर
अब यस्तो हुन्छ, जम्मा जम्मी इन्भेस्ट भनेको बच्चामा हो, अब उसले बिहान बेलुका खाने त छँदैछ होइन, अब बच्चामा बढी पुँजी अब लगानी फस्छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामीलाई समस्या हुने भएकोले गर्दा यो वर्षदेखि चाहिँ हामीले आफ्नो बच्चा आफै उत्पादन गरेकोले गर्दा चाहिँ पोहोरभन्दा अहिले अलिक सहज छ।
हजुर। म ठ्याक्कै एउटा कुरा सोध्न मन लाग्यो, लगानी कति हो बँदेलको?
हजुर भन्नु न। सुरुमा हामीले लगानी गर्दाखेरि चाहिँ 1 लाखदेखि सुरु गरे हो।
1 लाखबाट।
हजुर।
तपाईँ के गर्नुहुन्थ्यो यो कृषि पेसा गर्नुभन्दा अगाडि?
म जब गर्थेँ प्राइभेट स्कुलमा, अनि जब गर्दा गर्दै अब बिहा गरेर पनि 2 वर्ष जब नै गरेँ।
हजुर।
त्यस पछाडि बिस्तारै बिस्तारै होइन जब गर्नुभन्दा पनि यतैतिर पो ठिक होला कि भनेर अनि मैले जब छोडेर अनि मैले यतातिर लागेँ।
यस्तो हुन्छ नि अहिले त कस्तो छ भने, हुन त मैले अब पढेको मान्छेले कृषि गर्दैन भन्न खोजे पनि होइन, तर अधिकांश चाहिँ कस्तो छ भने अलिकति पढिसकेपछि अथवा आफू चाहिँ एउटा लेभलमा पुगिसके पछाडि होइन, अहिलेको मान्छेहरूको कृषि पेसालाई चाहिँ एकदम फोहोरी पेसा भनेर हेर्ने, घृणित पेसा भनेर हेर्ने होइन, त्यो खालको प्रचलन चाहिँ एकदमै धेरै छ।
हजुर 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 हजुर
त्यो खालको चाहिँ नि तपाईँको मानसिकताको विकास भइरहेछ।
हजुर
तपाईँ भने फेरि यता चाहिँ फोहोरमै मोहोर छ भनेर लाग्नुभयो नि त।
हजुर हजुर। अब यस्तो हो, अब कस्तो हुन्छ भने हाम्रो सानैदेखि बच्चा बच्चीलाई, जस्तै मेरै बच्चालाई भनौँ न होइन, यस्तो हुन्छ पढ्न हाम्रो मेन फोकस नै स्टडी हुन्छ होइन, बाहिर फेर यताउता हाम्रो फार्म नै भए पनि नानीलाई यतातिर रुमालिँदैन, किन हाम्रो सबैजनाको प्यारेन्ट्सको कन्सेप्ट के हुन्छ भने मेरो बच्चा पढिदियोस्, राम्ररी पढिदियोस्, राम्रो ग्रेड ल्याइदियोस् अनि राम्रो जब गरिदियोस् भन्ने हुन्छ होइन, सबैको त्यही हुन्छ नि।
हजुर।
अब हामी खेती किसानतिर होस् भरिसक नलाइदिए भन्ने सबैको मानसिकता त्यही नै हुन्छ। तर यस्तो हो, अब जतै गरे कि जब नेपालको सन्दर्भ, नेपालको विषयमा चाहिँ के हुन्छ भने कि गभर्मेन्ट जब खानु पर्यो, कि तपाईँको वैदेशिक रोजगारमा जानु पर्यो, कि आफ्नो प्राइभेट अब आफ्नो बिजनेस केही हुनु पर्यो होइन।
हजुर।
अब सरकारी जागिर खाऊँ न त भन्दाखेरि त्यही हो, नेपालको त्यस्तो धेरै उयो छैन।
हजुर। हजुर।
मलाई चाहिँ के लाग्यो भने ठिक छ, एउटा कृषि पेसा पनि नराम्रो पेसा होइन, किनभने मेरो श्रीमानले के भन्छ धेरै वर्षदेखि गरिराख्नु भएको थियो होइन, जतै गएर भए पनि आफूले, मैले स्कुलमा पनि त त्यही बिहान 10 बजीदेखिको बेलुका 4 बजीसम्मको टाइम दिने हो, मैले पनि त्यही टाइम चाहिँ घरमा दिएँ भने त ओहो कस्तो नहोला त भन्ने हिसाबले मैले गरेको।
हजुर।
मैले भविष्यमा केही हुन्छ भन्ने एउटा केही सुनौलो सपना बोकेरै मैले कृषितिर लागेको।
सुरुमा तपाईँले जागिर छोड्नुभयो नि, जागिर छोडेर अब कृषिमा लाग्नुभयो, एउटा आफ्नो सर्कल हुन्छ नि साथीभाइको, कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर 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 हजुर। होइन, सुरुमा चाहिँ यस्तो हो, साथी प्रज्ञा भन्दा नि मलाई नै कस्तो लागेको थियो भने होइन जब नै ठिक थियो होला, अब यस्तो त नयाँ हो नि त मेरो लागि त, यो सबै कुराहरू त नयाँ हो होइन, नयाँ भएकोले गर्दाखेरि होइन जब नै गरे भए हुन्थेछ जस्तो सुरु सुरुमा चाहिँ त्यो फिल भयो होइन।
हजुर।
तर बिस्तारै यही पेसामा आबद्ध बिहान बेलुका जतिखेर गर्ने चाहिँ होइन ठिक छ, किनभने मैले यहाँनिर आफ्नो गरिसकेपछि म दिउँसो जतिखेर पनि फुत्त आफ्नो काममा निक्लिन पाएँ, बिहान बेलुका यसो के भन्छ फार्ममा टाइम दिएर होइन, अरू आफ्नो बाहिर फुत्त निक्लियो। जबमा त त्यस्तो हुँदैन।
हजुर।
मैले यहाँ जति के भन्छ डबल त्रिपल गरेर त मेरो लागि गरेँ हो नि त, मैले अर्काको लागि गरेँ होइन।
हजुर।
त्यो भएर अब बिस्तारै साथीहरू चाहिँ अब के भन्ने होइन हौ यत्रो पढिस् अब यत्रो फार्म के अरे कृषिमा किन आबद्ध भएको भनेर क्वेसन चाहिँ आउँछ, अझै पनि आउँछ होइन त, अझै पनि आउँछ किन यसो गरेको हेर।
अझै पनि आउँछ?
अब साथीहरूले कतै घुम्न जाउँ न भन्दाखेरि अब त्यस्तो टाइम त मिल्दैन नि त होइन। अनि अब उनीहरूले अझै पनि यसो भन्छन् होइन बरु जब नै गरेको भए हुन्थ्यो केटी भन्ने लाग्छ उनीहरूलाई। फेरि यहाँ आएपछि उनीहरू आमामामा यस्तो धेरै गरेर बस्न पाए त झन् कति खुसी भन्न झन् उनीहरू होइन म त यतै बस्छु, यता कता छ भिटा हेर्दैन भन्छन्।
अहिले आएर चाहिँ है।
हजुर हजुर
अहिले ठ्याक्कै हामीसँग नि यो बँदेलको सङ्ख्या चाहिँ माउ बच्चा गरेर कति जति छ
हजुर। अहिले माउ बच्चाहरू जम्मा 8 दुना 16वटा बच्चा छन् मसिनो पाठा, हजुर पाठाहरू।
बच्चाहरू चाहिँ? हजुर हजुर।
अरू काट्न जस्तै काट्न लायक चाहिँ माथि मामली घरमा पनि खोर छ, बँदेलकै खोर छ, त्यहाँनिर 3टा रेडी छन्।
ए हजुर।
यिनीहरू पनि हामीले काट्नको लागि चाहिँ गरे हो खासमा चाहिँ, तर होइन फेरि एकचोटि क्रस गरौँ न चाहिँ भनेर गरे हो। अहिले चाहिँ माथि 3टा काट्नलाई रेडी छन्, अरू गर्दाखेरि 22-25वटा छन्।
अहिले चाहिँ है यिनीहरूलाई जस्तो यो सानो बच्चाहरू यहाँ देखिरहेको छु मैले है, यो बच्चा चाहिँ आफै पाल्ने कि बिक्रीको?
हजुर हजुर हजुर। यो बिक्री पनि गर्नुपर्छ, सबैको लागि अब पर्याप्त खोर छैन नि त, त्यसले गर्दाखेरि चाहिँ बेच्नु पनि पर्ने हुन्छ।
हजुर। कति समयको भयो यिनीहरू?
यो बच्चा 1.5 महिनाको भयो।
1.5 महिनाको, ठ्याक्कै अहिले 1.5 महिनाको है।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ नि पूर्ण रूपमा देखाउन अब यो हामीले ढोका खोल्यौँ भने भागिहाल्छ होइन?
अब हजुर होइन भाग्ने भन्दा पनि यिनीहरू एग्रेसिभ हुन्छन् कि टोक्न आउँछन्।
हजुर, टोक्न आउँछन् नि यिनीहरू पनि।
हजुर हजुर।
जात त जनाउनु पऱ्यो नि जङ्गली।
पर्यो।
यो बच्चा कहाँबाट ल्याउनु भएको थियो सुरुमा तपाईँले सुरु गर्नुभयो नि, यो बँदेलको बच्चा कहाँबाट ल्याउनु भयो?
हजुर। हामीले सुरुमा यहाँ हाम्रो नजिकै जङ्गल छ होइन, अब त्यही यस्तो घाँस दाउरा अब काट्ने क्रममा चाहिँ त्यहाँको यहाँ माथि एकजना राई भाइहरूले चाहिँ अब माउबाट पक्रेर ल्याएछन् बुचो र भुनी है।
हजुर।
अनि त्यस पछाडि चाहिँ हामीले दुईवटाबाट सुरु गरेको, दुईवटा भन्दा चारवटा ल्याएको थियो, अब दुईवटा त मरि नै गयो।
हजुर, नजानेर त्यति बेला।
हजुर बच्चा फेरि मेन भनेको यो बच्चामा जोगाउनु एकदम धेरै गाह्रो पर्छ के, बच्चालाई छेरिदियो भने त्यसलाई बचाउन एकदम धेरै गाह्रो पर्छ क्या, एकदमै धेरै समस्या।
ए हजुर। एकदमै समस्या है,
बँदेलमा समस्या भनेको बच्चै जोगाउनु हो। हामीले वर्षेनी बच्चा अरूबाट किनेर ल्याउँदाखेरि लगभग 10-12वटा त अब मर्थ्यो।
मर्थ्यो। यो यतिको बच्चाको नि ठ्याक्कै अहिले चाहिँ जस्तो बजार मूल्य तपाईँले त बिक्री पनि गर्दै हुनुहुन्छ नि त होइन, यतिको बच्चाको बजार मूल्य अहिले के छ?
हजुर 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 हजुर। अब यस्तो हो, बजार मूल्य यसलाई यत्तिको यो जस्तै सानो बच्चा छ होइन, कुनै मैले भने नि एउटै माउको बच्चा हो, तर पर्याप्त मात्रामा कतिपयले दुध पाए जस्तै यो बच्चा मजाले स्वाटेको छ, यो बच्चा छैन नि त।
हजुर। हजुर।
अब यसमा हामीले तपाईँको 15,000देखि सुरु हुन्छ।
ए 15,000बाट सुरु हुन्छ।
हजुर हजुर।
हजुर। ए 15,000बाट सुरु हुन्छ।
अब यो जस्तै चारोमा पूर्ण रूपमा चारो लागेको, चारोमा लागिसकेको बच्चा हो नि त, यो अब के भन्छ अब जोखिम छैन।
हजुर
अब यो पाठाहरूलाई जस्तै एक महिना जस्तै हप्ता दिनकोदेखि 15 दिनको बच्चा भइसके पछाडि हामी इन्फेक्सनको अब बाहिर के भन्छ बाहिरको इन्फेक्सन हुन्छ भनेर भ्याक्सिन हालिदिने गर्छौँ।
हजुर हजुर।
अनि बच्चा जन्मेकै एक महिना साधारणतया 3 महिनामा जुकाको औषधि खुवाउनु भन्छन् होइन, तर बँदेल अलिक दरै हुने भएकोले गर्दा हामी एक महिनामै जुकाको औषधिहरू चलाउने गर्छौँ।
हजुर हजुर।
अब यिनीहरू जस्तै अब माउबाट छुट्टै छोडेको छ नि परिपक्व भए, किनभने आमा के भन्छ आमामै उयो हुनु परेन र यिनीहरूलाई छुट्याएकोले गर्दा जुकाको औषधि दिइहेरी अब खानपिन अब अहिले चाहिँ बच्चा सानो भएकोले गर्दाखेरि हामीले जुन माउहरूलाई दिने चारो अलिक डाइजेस्ट गर्न सक्दैनन्, त्यो भएकोले गर्दाखेरि चोकर र बङ्गुर दाना मिलाएर दिने गर्छौँ
हजुर। ए कतिचोटि दिनुहुन्छ दिनमा?
यिनीहरूलाई बिहान बेलुका।
बिहान बेलुका त्यति भए पुग्छ यिनीहरूलाई।
हजुर यहाँ पुग्छ।
जस्तो अब कोही कृषकले यो लिएर जानुभयो भने यसलाई भ्याक्सिनेसनको कुराहरू केही पर्छ कि पर्दैन अब?
अहिले केही पर्दैन, किनभने हिजो अस्ति भर्खर हामीले जुकाको औषधि खुवाइदिइसकेको छौँ होइन, इन्फेक्सनको पनि भ्याक्सिन हानिदिइसकेको छौँ, किनभने जन्मेको हप्तादेखि 15 दिनभित्रमा इन्फेक्सनको भ्याक्सिन हानिदिनुपर्छ, अनि जुकाको पनि खुवाइसकेको छ।
हजुर हजुर। यो जात पनि अलिक सफा जात है, जस्तो यतापट्टि खाने परतिर जाँदैछ नि त दिशा गर्नलाई होइन, एक ठाउँमा गर्ने।
हजुर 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 हजुर
खासमा यो बँदेल पालन र बङ्गुर पालनमा अब तपाईँलाई कुन सहज लाग्यो?
हजुर।
तपाईँले बङ्गुर त पाल्नु भएको छैन अहिले, तर जस्तो अन्य कृषकहरूको अनुभवहरू साटासाट हुन्छ नि कहिलेकाहीँ, त्यसमा चाहिँ सहज कुन जस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर। मलाई चाहिँ बँदेल नै, किनभने मैले बँदेल व्यवसाय गरेकोले गर्दा आफूलाई सहज किन लागेको भन्दाखेरि जस्तै मैले बच्चा अहिले आफ्नो प्रोडक्सन पनि भयो होइन, भोलिको दिन मैले काट्नु पर्दा पनि अब बङ्गुरो चाहिँ के हुन्छ भने अब ठुलो स्केलमा हुन्छ होइन, त्यसलाई बेच्नै पर्छ, हामीले थर्ड पार्टी खोज्नै पर्छ। मैले चाहिँ आफ्नो आफ्नो घरमा प्रोडक्ट भएको चिज चाहिँ आफै नै म काटेर बेच्न सक्छु कि बजारीकरण गर्नको लागि मैले कुनै पनि थर्ड पर्सन खोज्नु पर्दैन। मैले आफै नै सोध अब यसको के भन्छ अब उमेर भयो यसलाई चाहिँ अब के भन्छ काट्न योग्य है भयो भने पछाडि मैले बजार खोजिराख्नु पर्दैन।
यी पनि यो चाहिँ बिक्री हुने भयो।
हजुर, यहीँ बिक्री हुन्छ।
त्यो हुँदा जस्तो यसलाई अलिकति खानेकुरामा पनि जस्तो बङ्गुरले जति यसले अलिक खाँदैन पनि होला होइन?
बङ्गुरले चाहिँ अलिक लार्ज स्केलमै खान्छ, किनभने उसको यस्तो हुन्छ नि जात भन्छ नि होइन, जात अनुसार फरक पर्छ।
हजुर
यिनीहरूलाई चाहिँ कम्ती थोरै दिँदा पनि पुग्छ।
हजुर, थोरै चट्ट बरु।
चट्ट भनेको त सबै कुरा भनिन्छ नि नेपालीमा, चट्ट मिठो भन्छ नि होइन, थोरै दिँदा पनि पुग्छ। अब बढी दिउँ न त भन्दा कस्तो हुन्छ नि, यही चिज जङ्गलमा हुनु भने शरीरमा बोसो भन्ने चिज हुँदैन हो। अब तर फेरि यी घरमा पालिसक्दाखेरि भनेको चाहिँ खाने सुत्ने खाने सुत्ने मात्र भएकोले गर्दा शरीरमा फ्याटको मात्रा बढी हुन्छ कि, अनि फ्याट बढी स्टोर भइसके पछाडि भद्दा हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ ठिक्क उनीहरूलाई कति चाहिने, उनीहरूको क्वान्टिटी कति हो त्यो अनुसार दिने गरिन्छ।
जस्तो यो बिक्रीमा छ अहिले बच्चाहरू, बिक्रीमा हो भनेपछि आज यो भिडियो हाम्रो जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ जस्तो हामी भनिदिउँ न होइन, यो बिक्रीमा छ, यदि कसैलाई बच्चा चाहियो भने अहिले हामी ठ्याक्कै कतिवटा बेच्छौँ?
हजुर, बिक्रीमा छ। हजुर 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 हजुर। अहिले 5वटा मात्र छ, अरूको लागि चाहिँ हामीले भर्खर खोर निर्माण गर्दैछौँ कि तिनीहरूलाई ठिकै त्यहाँनिर हुन्छ 5वटा जति चाहिँ।
5वटा चाहिँ अहिले हामी बिक्री गर्न हाम्रो तयार छ।
हजुर हजुर
यतापट्टि जस्तो यो बच्चाहरू छ नि यहाँ, यो बङ्गुरहरू के अरे बँदेलहरू, यो चाहिँ कति महिनाको भयो?
हजुर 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 हजुर। यो बँदेल भनेको छ भने चाहिँ 5.5 महिनाको आसपासको भएको।
यो अलिक एग्रेसिभ छ कि क्या हो?
यो एग्रेसिभ होइन, साह्रै धेरै एग्रेसिभ छ, किनभने अस्ति यो तिनवटालाई हामीले एकै ठाउँ खोर बच्चा भयो नि त, बच्चाले गर्दाखेरि एकै ठाउँ मिलाउन खोज्दाखेरि नसकेर अब सिधै हामीलाई पनि बल्ल बल्ल के भन्छ ऊ त्यो केजमा ल्याएर हाल्यौँ, हालिसक्दा झगडा गरेर टोकाटोक गरेर होइन नसकेर अनि हामीले यसलाई फेरि छुट्याइदिएको।
हजुर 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 हजुर। यो डाँगो कि छाउली?
यो डाँग हो।
डाँगो हो, अलिकति बेहोरा देखाउँदैछ।
हजुर हजुर।
यो मासुको लागि पाल्ने कि यसलाई बिर बनाउने?
यसलाई मासुकै लागि, अब बिर होइन, हामीलाई यस्तो यो दुईवटा बिर भइसके पछाडि हामीलाई पुग्छ।
ए मासुको लागि। हजुर।
अब किनभने यो बिर अब जस्तै क्रस भइसकेपछि मास्नु मिल्दैन कि, तिनीहरूले बच्चा नदिन्छ मास्नु मिल्दैन, त्यसलाई नै अलिकति अलिक लामो समयसम्म चाहिँ पालौँ भन्ने लागिरहेछ। यिनीहरूलाई चाहिँ मासुकै लागि उयो गर्न खोजिरहेछौँ।
ए हजुर। यो जस्तो यहाँबाट हामीले मासुको लागि तयारी हुँदा यो कति महिनाको हुँदा अथवा कति वर्षको हुनुपर्छ ठ्याक्कै?
ठ्याक्कै 1 वर्षदेखि रेडी हुन्छ।
ए एक वर्षबाट रेडी हुन्छ।
रेडी हुन्छ।
यसले सरदर नि जस्तो यतापट्टिको बच्चा पनि देखाउँ होइन, जस्तो यतिको बच्चालाई सरदर हामीले यिनीहरूको खानेकुरा कति जति दिनुपर्छ अनुमानित?
हजुर हजुर हुन्छ। हजुर। अनुमानित यस्तो हुन्छ, यिनीहरूलाई चाहिँ हामी यो के भन्छ बाहिरबाट निर्माण भएको जस्तै चोकरहरू होइन, बङ्गुर दानाहरू चाहिँ दिँदैनौँ, घरमै निर्माण भएको जस्तै माने साने हुन्छ नि चारोहरू चाहिँ त्यो चाहिँ पकाएर मलेर दिने गर्छ।
हजुर।
उनीहरूको एउटा भाँडा छ, एउटा आरी छ, त्यो आरीको एकजनाबाट एउटा आरी हिसाब गरिदिने हालिदिने।
ए ठ्याक्कै यिनीहरूलाई पनि दुईचोटि नै हो?
दुईचोटि नै, बिहान बेलुकै हो।
पानी कतिपटक दिनुपर्छ
पानी एकचोटि दिइसकेपछि फेरि बेलुका, अब जस्तै अघि बिहान पानी दियो, अब यिनीहरूले फेरि चारो खाँदै यहाँ फोहोर बनाएको हुन्छ नि त, अनि फेरि भरे सफा गरिदियो, अनि फेरि पानी बेलुका।
बेलुका? हजुर हजुर। जे होस् कृषि पेसा आनन्दै छ है।
आनन्दै छ, कसैको क्या कसैको कच कच कसैको गनगन हुँदैन होइन, आफ्नो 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 काम चाहिँ अप टु डेट हुनु पर्यो अनि हुन्छ आफ्नै सुरमा आनन्द।
हजुर। आफ्नै सुरमा गर्न पाइयो, आनन्द है।
हजुर।
कहाँ जन्मिनुभयो?
मेरो जन्म चाहिँ चमेता, इलाम चमेता हो।
ए हजुर।
म 2.5 वर्षको उमेर हुँदा मेरो बुवा आमाले लिएर आउनुभयो, अनि यतै बस्यो, यतैबाट मेरो माइती घर शनिश्चरे।
माइती घर अहिले कता? शनिश्चरे।
हजुर
शनिश्चरे ठिकै छ। अब यो कृषि पेसा गर्नुभएको छ, एकदम खुसी लाग्यो, किनभने नेपालमा त एउटा छ नि, पढेको मान्छेले माटो छुनु हुँदैन, यसो अब यो पशुपालन कृषि पेसा पनि गर्नु हुँदैन, गनाउँछ भन्छन् नि त होइन?
हजुर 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 हजुर
तपाईँले ठिक्क त्यसको उल्टो गर्नुभएको छ। यो सरदर नि मैले तपाईँलाई ठ्याक्कै सोध्नु खोजेको, सरदर अहिले यति बँदेल तपाईँले पाल्नुहुन्छ है, यति बँदेल पाल्दाखेरि के छ आय आर्जनका कुराहरूमा वार्षिक के कस्तो हुन्छ, यसले कतिसम्म गर्न सक्छ?
हजुर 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 हजुर। वार्षिक कस्तो हुन्छ भने अब वर्षमा कति चाहिँ बच्चा भन्दा नि ठुलोबाट मासुबाट चाहिँ कति उयो आम्दानी गर्न सकिन्छ भन्ने कुरा हो होइन।
एउटा पाठा एउटा जब काट्नको लागि रेडी भएको पाठा तपाईँको 50 देखि 60 केजी हुन्छ। 50 देखि 60 केजीको हुँदाखेरि भनेको अहिले हामीले घर गाउँमा बेच्ने भनेको 1200 रुपियाँ केजी हो।
ए ए ए
1200 जे होस् बँदेलको भाउ राम्रै छ होइन। अब अहिलेको भाउ सबै चिजको भाउ बढाएको छ, जस्तै खसीको मासुबाट हामीले चाहिँ त्यस पछाडि काटेका छैनौँ, किनभने रेडी पनि भएको छैन होइन।
हजुर
अहिले के छ त्यो पनि थाहा छैन, मार्केटमा के छ। हामीले बेच्दाखेरि 1200 रुपियाँ केजी बेच्ने हो।
हजुर,
वर्षमा हामीले बँदेलबाटै नेट उयो इन्कम गर्दाखेरि 3 देखि 4 लाख रुपियाँ कमाउन सकिन्छ।
त्यति चाहिँ कमाउन सकिन्छ।
हजुर
जाउँ हामी यिनीहरूले खानेकुराहरू पनि देखाउँ होइन।
हजुर
के छ भविष्यमा चाहिँ अझै अब यो खोरहरू बढाउने, यो व्यवसायलाई बढाउने भन्ने सोच छ कि छैन?
हजुर हजुर छ। त्यही भएर यहाँ हामीले बँदेलको लागि होइन मसिना ती पाठाहरू यो पाठाको लागि थन्काउनको लागि यहाँ खोर निर्माण हुँदैछ।
हजुर।
अब पूर्ण रूपमा सकेको चाहिँ छैन।
ए ए ए यो कति क्षमताको हो यो?
यो चाहिँ यो दुईटा माउको लागि, किनभने हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि माउ र बच्चाको लागि चाहिँ, किनभने बाहिर पनि स्पेस यो यति एरिया कभर जाली लगाएर माउ र बच्चाको लागि यो दुईटा खोर, एक एकवटा खोर चाहिँ यो दुईटा माउको लागि होइन।
हजुर। हजुर हजुर,
त्यहाँबाट बाहिर निक्लेर बच्चाहरू चर्न बाहिर खेल्नका लागि चाहिँ अलिकति फाल्टै खोर बनाइदिन खोजेको। अब त्यहाँदेखि रहेका यी एउटा दुईटा तिनवटा चारवटा चाहिँ अरू भनेको कटुवाका लागि पाल्ने खालको बँदेलको लागि।
ए कटुवाको लागि।
हजुर
ए भनेपछि अब दिनानुदिन बढ्दैछ व्यवसाय यो।
हजुर बढ्दैछ। सुरुमा अब दुईटाबाट सुरु गरे हो, अहिले अब 20-25वटा छ, अब बिस्तारै बढाउँदै बढाउँदै जाने हो।
लक्ष्य कतिको छ?
अब लक्ष्य अब राख्नुपर्छ नि सर, अब यहीमा आफ्नो व्यवसाय भइसके पछाडि होइन बिस्तारै बिस्तारै बढाउँदै जानुपर्ने हुन्छ।
हजुर। अहिले यसको चाहिँ जस्तो फोहोर व्यवस्थापन अथवा मल व्यवस्थापन कसरी गर्नुहुन्छ यिनीहरूलाई?
मल व्यवस्थापन हाम्रो यतापट्टि पछाडि के भन्छ यहाँदेखि पछाडि अलिकति जग्गा छ, त्यस पछाडि उता होली छ, त्यो जग्गाबाट अलिकति हामीले के भन्छ पाइप लाएर चाहिँ यसलाई डम्पिङ गरेर उतापट्टि नालीमा राखिदिएको छौँ।
हजुर। ए नालीमा राख्नु भएको छ।
हजुर हजुर,
यसको चाहिँ मलले कसैलाई असर गरेको छैन।
कसैलाई असर गरेको छैन।
के छ भने जस्तो अब यो तपाईँहरूको हुन त अलिकति छेउमै पनि पर्दो रहेछ, र पनि अब कम्प्लेन आउन सक्छ नि त धेरैजनाबाट होइन।
हजुर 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 हजुर
तपाईँहरूले खोर पनि एकदमै दह्रो, जस्तो उतापट्टि पनि म हेर्दैछु होइन, अन्यत्र यति दह्रो तरिकाले स्ट्रक्चर बनाएको देखिँदैन क्या।
हजुर हजुर
तपाईँले पुरै प्लम लगाएर एकदम दह्रो बनाउनु भएको रहेछ है।
हजुर हजुर।
एकदम यति भए त ढुक्क भयो नि त होइन।
यति भइसके पछाडि मेन भनेको बँदेलको समस्या चाहिँ के हुन्छ भने हाम्रो खोर कमजोर भयो भने बँदेलले भत्काएर हिँड्ने चान्स एकदमै धेरै बढी हुन्छ।
हजुर।
किनभने बच्चादेखि नै उसको स्वभाव नै, उसको जन्मजातै स्वभाव एग्रेसिभ हुन्छ कि। अनि एग्रेसिभ भएकोले कारण गर्दा यो दाँतले जस्तै यो चिज यो जस्तै यो ग्रिल बलियो भएन भने दाँतले टोकेर भत्काइदिने हुन्छ कि। अब दाँतले टोकेर भत्काइदिइसके पछाडि अब यो बच्चा छ अहिले, यो किन हामीले यसरी जाली लगाएको भन्नुहुन्छ नि, यो बच्चा छिर्दिन्छ क्या यहाँबाट बाहिर निक्लिसकिदिँदाखेरि अब अहिले त उसको छेउमा माउ छ, माउले गर्दा उसकै छेउ छ बरु बस्छ होइन।
हजुर, बाहिर निस्किन्छ। हजुर।
तर जङ्गलबाट आएको चिज भने यसरी बस्दिँदैन नि, यत्रो पाटा जङ्गलतिर सक्यो हो।
निस्क्यो भने सक्यो
अब म फेरि ए यसलाई म पक्रेर ल्याएर फेरि खोरमा हाल्छु भनेर कल्पना नगर्दा हुन्छ।
होइन। यो एउटा हराउने बित्तिकै 15,000 रुपियाँ गयो, सानो हराउँदा पनि।
अँ गयो, अँ गयो,
अनि कृषकलाई त एउटा हरायो भने त धेरै ठुलो घाटा भयो नि,
धेरै धेरै धेरै। अझ झन् त्यो अलिकति ठुलो हुँदै गइसके पछाडि अब अहिले बरु यसलाई त बरु अलिक ठुलो जस्तै 1-2 महिना 6-7 महिनाका पाठा जस्तै पाठाहरू चाहिँ हरायो भने त सकि नै जान्छ।
सकि नै जान्छ है। यो बिर छ नि, यसको दारा पलाउन लाग्यो हो
हजुर हजुर, दारा पलाइसकेर एकचोटि भाँचेर फेरि पलाउँदैछ यस्तो।
त्यो एकचोटि भाँच्यो यसले।
यस्तो यो रडमा नि उधिनेकोले गर्दाखेरि अब यो अलिक ठुलो हुँदै गए पछाडि अब मेन भनेको बँदेलको बिर चाहिँ जति ठुलो हुँदै गयो नि खोराक एकदम धेरै कम्ती हुन्छ।
हजुर हजुर। ए यसको चाहिँ
जति बुच्चो जति अब उसको एज अलिकति बढ्दै जान्छ बढ्दै जान्छ नि खोराक एकदम धेरै न्यून हुन्छ क्या, कम्ती हुन्छ।
हजुर।
कोही बेला नखाइदिने पनि हुन्छ होइन, त्यही पनि नखाइदिएर ए उयो भएको भन्ने हुँदैन, उनीहरूको स्वभाव नै त्यस्तै हुन्छ।
ए हजुर, त्यही खालको स्वभाव।
हजुर
ए ए ए जे होस्, बँदेल पालन गर्दै हुनुहुन्छ। मैले तपाईँलाई अर्को एउटा के सोध्न मन लाग्यो भने, कृषि व्यवसाय तपाईँले सुरु गर्नुभयो नि, कतै तालिमहरू पनि लिनुभयो केही?
हजुर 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 हजुर। मैले चाहिँ तालिम लिन मेरो श्रीमानले चाहिँ लिनु भएको छ होइन। अब प्रायः जसो एउटा मत्स्य सङ्घको एउटा फाल्टै छ होइन।
हजुर।
यस्तो यो पशुको भनेको हाम्रो नगरपालिकाले वर्षमा 1 देखि 2 चोटि दिने गरेको छ र अनि जानुहुन्छ मेरो श्रीमान चाहिँ।
ए ए ए हजुरले चाहिँ लिनु भएको छैन।
लिएको छैन।
हजुर चाहिँ यही अनुभवले नै
हजुर हजुर हजुर।
हुन्छ।
हुन्छ, हामी चाहिँ आज यिनीहरूलाई कस्तो चारो खुवाउनुहुन्छ होइन, त्यो पनि देखाउँ।
हजुर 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 हजुर
आहा, यो अर्ग्यानिक तरकारी, अर्ग्यानिक लौका फल्न सुरु गर्यो?
हजुर हजुर हजुर। ए फल्न सुरु गरी एक लट, अब यो दोस्रो लट सुरु भएको छ।
हजुर
अस्ति चाहिँ यहाँ सबै हिँड्नै नहुने गरी टाउको टङ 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 ठोक्किने गरी थियो, अहिले चाहिँ फेरि अब दोस्रो लट सुरु भएको छ।
हजुर। बिक्री हुन्छ यो?
बिक्री हुन्छ
ए, यहीँबाट लानुहुन्छ कि बजार पुग्नु?
होइन, यीबाट पनि जस्तै माछा किन्न आउने मान्छेहरूले होइन यसो हेर्नुहुन्छ अनि लाने पनि गर्नुहुन्छ।
हजुर।
अब बढी भएको उयसमा चाहिँ बजार पनि पठाइन्छौँ।
ए, बजार पनि पठाउनुहुन्छ है।
हजुर
आहा, हाँस पनि रहेछ नि।
हजुर छ नि।
यो कुन हाँस हो?
यसलाई चिनी हाँस भन्छ।
चिनी हाँस।
हजुर यो चिनी हाँस अहिले 20-25 वटा छ।
यो कति छ अहिले? 20-25वटा। यो बच्चाहरू रहेछ नि।
हजुर हजुर बच्चा हो।
ए, यो जस्तो अब व्यावसायिक रूपमा नि तपाईँहरूले पनि कति सङ्ख्या जम्मा 20-25वटा मात्रै हो अहिले चाहिँ?
हजुर हजुर यो किनभने अस्ति एक लट सकेर यो दोस्रो लट सुरु भएको हो, किनभने हामी बच्चा किनेर ल्याउँदैन, आफैबाट उयो गर्ने भएकोले गर्दा अहिले 20-25 वटा छ, अब फेरि दुईवटामा निकाल्नलाई बसेको छ।
ए, जस्तो झापा जिल्लामा चाहिँ यसरी यो अब राजमार्गभन्दा मुनि त हामीलाई थाहा भएन होइन, यतातिर यो अर्जुनधारा नगरपालिकामा यसरी व्यावसायिक रूपमा चाहिँ छैन होला नि हाँस पालन चाहिँ कतै पनि?
हजुर हजुर हाँस त्यस्तो छैन। हामीले यो यसलाई जम्मा जम्मी हाँस दुई किसिमका हुन्छन्। अब हामीले गाउँठाउँमा पाल्ने होइन, एउटा चिने हाँस हुन्छ, एउटा लोकल हाँस भनिन्छ, हिले हाँस भनिन्छ होइन।
हजुर। हजुर।
हिले हाँस चाहिँ अलिकति लागत अलिकति बढी लाग्ने हुन्छ, किनभने चिनी हाँसले चाहिँ अलिक त्यस्तो धेरै धान मकैहरूमा अलिकति लागत बढी लाग्ने भएकोले गर्दा हिले हाँस नर्मल्ली एउटा दुईवटा पालिन्छ भने यसमा चाहिँ खासै धेरै लागत लाग्दैन।
हजुर।
म थोरै अलिअलि हाँस कुखुरालाई दिने चारो दिँदा पनि हुन्छ उनीहरूलाई चाहिँ।
ए हजुर। ए, त्यही भएर पनि यसलाई अहिले पाल्नु भएको छ।
हजुर हजुर ल आउनुहोस्, म तपाईँलाई यहाँ बँदेललाई कसरी चारो बनाएर खुवाउँछु भनेर म तपाईँलाई देखाउँछु नि।
ए हुन्छ। ए, यो बँदेलको चारो पाक्दैछ?
हजुर हजुर यो चाहिँ हामीले गाउँठाउँमा पाइने मानो हो।
हजुर।
मानेलाई चाहिँ यसरी भाँडामा पकाएर अनि यसलाई यो लतत हुन्छ।
हजुर। ए, सिँगै राख्नुहुन्छ?
सिँगे सिँगे भएपछि पुरै म्यास हुन्छ नि, लतत भएकोले त्यो यो यहाँ यो चाहिँ यसलाई चाहिँ मलेर अनि यही आरीको एक एक आरी दिँदाखेरि हुन्छ।
हजुर। ए, जम्मा एउटा बँदेलले खाने आरी यही हो भनेपछि धेरै त नखाने रहेछ नि त नि।
हजुर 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 धेरै चाहिँ खाँदैन, अझ डाँगोले झन् कम्ती खान्छ।
यसमा के के मिसाउनुहुन्छ अब?
यसमा हामीले अलिकति घर गाउँमै हुने भनेको मकै मिसाउने, मकै अनि यही हो।
हजुर। यही हो है।
हजुर अनि चोकर दाना सानो बच्चाको लागि हो, उयो के ठुलाको लागि भनेको चाहिँ यही चारो।
हजुर।
अनि त्यसपछि
जस्तो यसमै मकैहरू खतरा खुत्रुक मिसाएर?
खतरा खतरा अनि फलफुल, अब गाउँघरमा फलफुल हुन्छ होइन, अब आँप भयो होइन, के भन्छ अम्बक भयो, तिनीहरू चाहिँ मिसाएर दिने गर्छौँ।
हजुर।
फलफुल एकदम धेरै मन पराउँछ बँदेलले।
यसरी दिनुहुन्छ यो माने खोज्न कहाँ जानुहुन्छ?
बँदेल यो माने खोज्न यही पोखरीको डिलो वरिपरि भयो, खासै टाढा खोज्न जानु पर्दैन।
हजुर। ए, जति पनि भेटिन्छ अहिले पुगेकै छ
हजुर अँ जतै पनि भेटिन्छ। हजुर आफ्नै बारीमा भनौँ न, आफ्नै बारीमा उत्पादित।
आफ्नै बारीमै। हजुर। यतापट्टि के छ यहाँ तपाईँसँग? यहाँ चाहिँ?
यहाँ चाहिँ हामीले यसो तरकारी खाने टनेल चाहिँ बनायो हो होइन।
हजुर।
अब अहिले चाहिँ यसलाई पूर्ण रूपमा सदुपयोग गर्न अलिक बेला भएको छैन, सागहरूको लागि हो नर्सरी गर्न।
हजुर। ए हजुर।
यसपालि चाहिँ हामीले प्रायः यसो बिरुवाहरूको लागि नर्सरी गऱ्यौँ।
हजुर।
साग अब भर्खर बेला भएको छ सागको लागि, अब सागहरू रोप्ने गर्थ्यौँ यहाँनिर।
हजुर। ए, यस
अहिले चाहिँ अब के भन्छ बोट बिरुवाको लागि नर्सरी बनाएको छौँ।
अहिले जे होस् अर्ग्यानिक टमाटर, अर्ग्यानिक करेला फल्ने तर्खरमा।
हजुर अब बिरुवाहरू भयो, रामपुतानको भयो, के भन्छ एभोकाडोको बिरुवाहरू चाहिँ अहिले नर्सरी गरिरहेछौँ।
ए
खजुरको बिरुवा यहाँनिर नर्सरी गरेका छौँ।
हजुर। अहिले लोकल कुखुराहरू पनि छ?
हजुर छ,
कता छन् ती चाहिँ? हामी आज सबै हेरौँ ल तपाईँको व्यवसाय।
आउनु ल आउनु आउनु। तर अहिले दिउँसो घामले गर्दाखेरि चाहिँ अलिक बाहिर शीतलतिर गएका छन् होला, अहिले चाहिँ यता रहेनछन् यी।
हजुर। जे होस् खुला रूपमै चर्छ होइन?
हजुर हजुर हजुर
जस्तो यसरी अब यो त तपाईँहरूको तराई हो नि त, तराईलाई अब पहिले त्राहीलाई नै तराई भने होला सायद होइन?
हजुर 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 हजुर
अनि यसरी पाल्दाखेरि चाहिँ जस्तो अब वन्यजन्तुहरू हुन्छ नि, जस्तो कुनै कुनै चाहिँ तपाईँको अब एकदमै सिकारी खालका वन्यजन्तुहरू, कुनै सर्पहरू, त्यस्तो समस्या चाहिँ छ कि छैन?
हजुर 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 छ त्यस्तो समस्या होइन। कोही कोही बेला अब यस्तो हुन्छ सर्पहरूले गर्दा, अब अरू भनेको न्याउरी मुसा लाग्ने हुन्छ। न्याउरी मुसा चाहिँ हाम्रो कुकुरले गर्दाखेरि चाहिँ लाग्दैन।
ए हजुर,
अब कोही बेला कुकुरले पनि नभएकोले गर्दा एउटा खोर पाउँछ होइन, खोर राखिदिन्छौँ, खोरमा एउटा अन्डा राखिसके पछाडि खोरमा पऱ्यो भने त्यही पनि कुकुरले गर्दाखेरि कुकुरको डरले आउँदैन।
आउँदैन है।
हजुर अब नजिकै जङ्गल भएकोले गर्दा बेलुका यसो स्यालहरू चाहिँ यसो आउँछु भन्छन्, त्यही पनि कुकुरको डरले गर्दाखेरि यता अलिक डाँडातिर चढिहाल्छु चाहिँ भन्दैन।
ती पनि आइपुग्दैन।
हजुर हजुर
यो यो चाहिँ हाँसकै लागि बार्नुभएको थियो?
हजुर हजुर, यस्तो कोही कोहीलाई हाँस उयो गर्दा हाँस कुखुरा चाहिँ अलिकति घाइतेहरू भयो भने चाहिँ यसलाई फाल्टै स्टोर गर्छौँ, किनभने जस्तै हाम्रोमा टर्की भएकोले गर्दा टर्कीले चाहिँ अलिकति कमजोर चिजहरूलाई चाहिँ थिचेर मारिदिने गर्छ कि।
हजुर। ए हजुर। टर्की चाहिँ कति छ अहिले सङ्ख्या?
टर्की अहिले के भन्छ 3टा माउ छ, 2टा भाले छन्, अनि मसिना बच्चाहरू भर्खर निकालेका बच्चाहरू छन्।
हजुर।
अरू ठुला चाहिँ हामी धेरै लङ टाइमसम्म राख्दैनौँ, किनभने बेचिहाल्छ, किनभने उनीहरूको वेट बढी भएकोले गर्दा अलिकति कमजोर चिज जस्तै हाँस कुखुरा जेसुकै होस् टोकेर अथवा थिचेर मारिदिने गर्छ कि, उनीहरूको स्वभाव नै त्यस्तै हुन्छ।
त्यो मतलब त्यसले क्षति गराउने भयो होइन?
हजुर अँ, अनि त्यसलाई चाहिँ अनि अब कमजोर भएकोलाई चाहिँ यहाँ ल्याएर स्टोर गर्छौँ।
यो के फल्यो?
यो अन्जिर हो।
ए अन्जिर, आहा फल्न थालेछ नि।
हजुर हजुर, यहाँ फल यहाँ छ, भर्खर भर्खर।
त्यही त फल लाग्न सुरु गरेको रहेछ, यहाँ फल्दै रहेछ, ऊ त्यहाँ फल्दै रहेछ होइन?
हजुर हजुर हजुर,
यो कति वर्षको बिरुवा भइसक्यो?
यो तपाईँको 1 वर्ष 1.5 वर्षको आसपासको बिरुवा हो।
1.5 वर्षको?
हजुर हजुर
जस फल्ने रहेछ है यहाँ पनि। ओ यो भित्र के छ?
यहाँभित्र भनेको यो हाम्रो दुईवटा हाँस र कुखुरा टर्कीको खोर हो।
ए लोकल यता रहेछन् नि त, यो क्वाँ क्वाँ गर्दैछन् त्यता बसेर।
हजुर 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 यहाँ चाहिँ
यो कसरी बिक्छ यो लोकल कुखुरा चाहिँ यहाँ तपाईँहरूकोबाट?
लोकल कुखुरा यस्तो हुन्छ, भाले र पोथीको फरक फरक दाम छ। भालेको 700 रुपियाँ केजी छ, पोथीको 600 रुपियाँ केजी छ।
हजुर। ए त्यसरी बिक्छ है।
हजुर हजुर
ओ यतापट्टि रिसाउँदैछ यहाँ।
हजुर हजुर हजुर, बिउ भाले हो यो चाहिँ, दुईवटा चाहिँ।
ए मसुर रहेछ त यो त। यतापट्टि चाहिँ के ओथाराहरू दिनुहुन्छ?
हजुर हजुर,
जाउँ हामी हेरौँ न कुनै छन् या के के छन् भित्र ओथारा बसेका।
अहिले यहाँ यी दुईवटा माउ, हाँसको माउ दुईवटा माउ ओथाएर बसिरहेछन्।
हजुर।
यो फेरि हाँसको चाहिँ अचम्म हुन्छ, कस्तो भन्दा ओथाएर बसिसकेपछि जस्तै हामी कुखुराको अन्डा छुन मिल्छ भने हाँसको अन्डा छुन मिल्दैन, मिल्दैन, किनभने उयो हामीले हाँसको अन्डा जस्तै अहिले ओथाएर बस्छ, उसको अन्डा टच गर्ने बित्तिकै माउले छोडेर हिँड्छ।
हजुर। बिग्रिन्छ।
उसको स्वभाव नै त्यस्तै खालको हो कि उसले कति छिटो त्यो थाहा हुन्छ र अनि डाडुले निकालेर चलाउने गर्नुपर्छ, निकाल्नु पर्ने हुन्छ कि।
ए त्यो छुनै भएन। हजुर। ए डाडुले निकालेर अलि झमेला रहेछ नि,
जस्तै अब हामीले छोइसक्दाखेरि चाहिँ फेरि हाँसले छोडिदिएर ओथार नै छोडिदिन्छ।
ए छोडिदिन्छ है।
हजुर,
ए यिनीहरूले कति कतिवटा अन्डा राखेको छ अहिले?
माउ गुना हुन्छ, जस्तै माउ ठुलो छ भने होइन 12-15वटा, कुनै अझ त्योभन्दा ठुलो छ भने 15-16वटै दिन सकिन्छ। माउ कत्रो छ होइन त्यो आधारमा उसले जति एरिया कभर गर्न सक्छ त्यो आधारमा हो।
हजुर, त्यही आधारले हुन्छ है।
हजुर
ए जस तपाईँको व्यवसाय मलाई मन पर्यो, साँच्चै गजब रहेछ नि त एउटा।
हजुर हजुर, अब हामीले यहाँनिर यसपालि नयाँ हामीले के भन्छ झापामा स्याउ फलेको सुन्न मात्र सुनेका थियौँ होइन, हामीले पनि यसपालि फलाएको छौँ है।
हजुर। ए यहाँ फल्यो?
हजुर, यो चाहिँ ग्रिन एप्पल भन्दो रहेछ होइन।
ए ए हजुर।
अब अर्को एप्पल चाहिँ अलिकति मिठो हुन्छ, जस गुलियो हुन्छ, यो चाहिँ खटिमिठी टाइपको हुन्छ, गुलियो चाहिँ हुँदैन, अलिक हजमुला हजमुला टाइपको हुन्छ।
अलि हाजमोला हाजमोला टाइपको
अनि यो
होइन, तर पनि स्याउ त हो नि त।
स्याउ हो, झापामा फल्ने स्याउ। अब हामीलाई सुन्दाखेरि अचम्म लाग्यो, ए झापामा नि स्याउ फलिन्छ र भन्ने हामी सबैको जनधारणा हुन्छ है होइन।
हजुर
तर हामीले पनि पहिले सुरुमा सुन्दा के को फल्छ झापामा स्याउ, हामीलाई पनि त्यस्तो लागेको थियो नि। त्यही पनि एकचोटि ट्राई गरौँ न त भन्दा 2 वर्ष पछाडि पोहोर पनि फुल्न चाहिँ फुल्या हो, तर फल चाहिँ अडिन सकेन, अनि यसपालि चाहिँ फल्याएको छ।
हजुर। यसपालि फल्यो है।
हजुर, यो भनेको चाहिँ अघि देखाएको बच्चाभन्दा अलिकति 1 महिना जेठा हुन्।
हजुर। ए यिनीहरू चाहिँ?
हजुर हजुर, यी जम्मा 8वटा थिए, 8वटामा हामीले 3टा चाहिँ बेच्यौँ।
ए हजुर हजुर।
अब यी चाहिँ अब यिनीहरूलाई चाहिँ छुट्याएर माउदेखि छुट्याएर अब खोरमा थन्क्याउँदा भइसकेको।
ए यिनीहरूलाई अब खोरमा राख्ने बेला भइसकेको। यो पनि के बिक्रीमा कि आफै राख्ने हो?
भइसकेको, किनभने हजुर यो चाहिँ अब बिक्रीमा छ।
बिक्रीमै हो यो पनि।
हजुर हजुर
ए यतिको बच्चा छ नि, यो बच्चा चाहिँ कतिमा बिक्छ लगभग?
हजुर, यो बच्चा चाहिँ हामीले अगाडि चाहिँ 25,000 रुपियाँ गोटाले बेच्या हो होइन।
हजुर।
किनभने यो चाहिँ अलिकति उन्नत भनौँ न, अलिकति यो चाहिँ जस्तै अरू नर्मली बँदेलहरू 1 महिनामा रेडी हुन्छ भने यो चाहिँ के भन्छ 8 महिनादेखि उतादेखि रेडी हुन्छ कि मासुको लागि।
अह हजुर। ए यिनीहरू चाहिँ ए अरू चाहिँ एक वर्षमा हुने भयो।
हजुर हजुर हजुर, यो चाहिँ अलिकति छिटो प्रोडक्ट हुने भएकोले गर्दाखेरि चाहिँ यसको दाम र बच्चा अलिकति हेल्दी पनि छ नि त।
हजुर। हजुर
जस्तै त्यो बच्चा हामीले त्यो 1 महिना 1.5 महिनाको पाठो हो, किनभने यो 2 महिनाको पाठो हो, यसलाई त अब केही नै गर्नु पर्दैन, किनभने हुन त त्यो यसलाई पनि केही गर्नु, त्यही पनि त्यो हेरिकन अलिकति हुर्किएको पाठा भनौँ न।
हजुर। यो कतिको एग्रेसिभ छ यो माउ?
माउ एग्रेसिभ छ।
एग्रेसिभ छ है यिनीहरू।
हजुर एक त यतिखेर बच्चा पाइसके पछाडि माउहरू सबै एग्रेसिभ नै हुन्छन् होइन।
हजुर
नर्मली बँदेल एग्रेसिभ हो, माउ भइसकेपछि अझ एग्रेसिभ हुन्छ।
एग्रेसिभ है एकदमै।
हजुर
यसले बच्चा चाहिँ साह्रै मजाले हुर्काएछ नि त, एकदम यसको स्वस्थ बच्चाहरू।
हजुर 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 हजुर
ठिक छ। अब यो जस्तो हामीले चाहिँ अहिले तपाईँसँग बँदेल, लोकल कुखुरा, टर्कीको विषयमै कुरा गरिरहेछौँ होइन।
हजुर
कसैलाई अब यो अहिले यहाँ तपाईँसँग भएकै बच्चाहरू चाहिँ यदि किन्न पऱ्यो भने, बँदेलको बच्चाहरू किन्न पऱ्यो भने तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
हजुर, ए यो बँदेलको बच्चाको लागि भनेको 9824068193, यसमा सम्पर्क गरेर आएर लिन सक्नुहुन्छ।
हजुर, लिन सक्नुहुन्छ है।
हजुर,
यो तपाईँकोमा फेरि बडो मजा आएको छ नि त, टर्की यसरी बाहिर बाहिरै तपाईँहरूकोमा चाहिँ सबै यो लोकल कुखुरा टर्कीहरू चाहिँ सबै बाहिर बाहिरै हुन्छ क्या हो?
हजुर, लोकल कुखुराको अर्थ नै के भन्दा लोकल एरियामा चरेर हो कि, अब खोरमा थुनेर भयो भने त ब्रोइलर भइगयो नि।
हजुर। हजुर।
अब जस्तै हाँस कुखुरा टर्की यसरी खुल्ला खुल्ला रूपमा छोडेर पालेको चिज चाहिँ अब स्वादको लागि, स्वादको हिसाबमा हेर्नु भने राम्रो पनि हो, स्वास्थ्यको लागि राम्रो। अब खोरमा थुनेर चारै मात्र पेल्ने हो भने त ब्रोइलर भइगयो नि, त्यसलाई त ब्रोइलर मानिन्छ। अब जस्तै एरिया कम्ती छ होइन, एरिया कम्ती छ, अब त्यस्तो छोड्न नमिल्ने, अब हुन त बजार हुँदै पनि त्यस्तो पाल्न मन हुँदाखेरि त एरिया वरिपरि बारेर होइन पाल्ने गर्नुहुन्छ चारो, त्यो पनि केही उपाय त लाग्दैन।
हजुर।
तर लोकल कुखुराको अर्थ चाहिँ लोकल एरियामा पुरै पूर्ण रूपमा छोडेरै पालिन्छ नि त। हाम्रोमा चाहिँ हाँस कुखुरा यसरी बन्देज पारेर उयो गर्दैन, प्रायः जसो दिउँसो त भेटिँदैन नै खोरमा, किन बाहिर बाहिर चर्न कता शीतल कता के छ चरेर आनन्दले बस्या हुन्छन्।
हजुर। हजुर।
यो हाम्रो टर्की भाले टर्की हो।
यो चाहिँ अहिलेको भाले।
हजुर हजुर, अर्को ठुलो भाले पनि छ, ऊ पनि चर्दा चर्दै कता पुग्यो होला।
हजुर। ए हजुर।
अनि यो दुईवटा चाहिँ हाम्रो पोथी टर्की हो।
ए यो छ नि, यसको अहिले वेट कति जति हुनसक्छ?
हजुर, हेर्दाखेरि कम्ती जस्तो लाग्छ, अहिले उचाल्दाखेरि 13 केजी आसपास छ भाले टर्की।
हजुर। यो अहिले के हामीसँग रिसाएको कि के हो यो?
हजुर यो उसको जस्तै मान्छेको मान्छे जे चिज पनि उसको नजिक आउँदाखेरि चाहिँ उसले पखेटा फिचाएर चाहिँ सङ्केत गरेको मेरो छेउछाउ नआइज है भन्ने हो।
यो कति समयको भइसक्यो यो?
यो तपाईँको 1 वर्ष 1.5 वर्षको भयो।
ए 1.5 वर्ष जतिको भइसक्यो।
हजुर हजुर
अब जस्तो बिक्रीको लागि योग्य पनि भयो होला लगभग होइन?
हजुर हजुर भयो।
भइसक्यो है।
हजुर
ए यी धेर माउहरू जस्तो यो टर्कीको माउहरूले चाहिँ नि वर्षमा कतिपटक यो बच्चाहरू कोरल्ने रहेछ?
हजुर हजुर। बच्चा यस्तो हुन्छ, गर्मीमा चाहिँ कम्ती नै हुन्छ, किनभने अब झापातिर प्रायः जसो गर्मी नै हुने गर्छ होइन। वर्षमा तपाईँको 3 देखि 4 चोटि हो।
3 देखि 4 पटक।
हजुर, किनभने जाडोमा चाहिँ अलिक बढी उयो गर्न सक्ने, गर्मीमा चाहिँ अलिकति अन्डाहरू खुलाउने गर्दाखेरि ग्याप राख्छ कि,
ए ए ए प्राकृतिक रूपमा उसैले
उसैले नै ग्याप राख्ने गर्छ।
एकचोटिमा कतिवटा जति अन्डा यसले कोरल्न सक्छ?
हामीसँग चाहिँ दुई किसिमका छन्, एउटा चाहिँ 10-12वटामै स्टप गर्ने छ, एउटा चाहिँ 22, 25, 30वटै पनि दिने खालको छ।
पारेको पारे।
हजुर, उसले चाहिँ त पारेको पारे पारेको पारे होइन, त्यो ग्याप
कृषकलाई त त्यो चाहिँ फाइदा पनि होइन। ए हामीसँग एकदम रिसाएको रिसाइ छ। हुन्छ, ठिक छ।
अलिकति।
अब हजुरको सम्पर्क नम्बर पनि हामीले भिडियोमा राखेका छौँ होइन।
हजुर हजुर
यदि अब कसैलाई चाहिँ तपाईँसँग बँदेलको बच्चाहरू चाहियो अथवा अन्य कृषि सम्बन्धी केही जानकारी चाहियो भने चाहिँ तपाईँलाई सम्पर्क गर्दा नि हुन्छ।
हजुर हजुर
के छ, हामी लगभग कुराकानीको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
हजुर हजुर। अब के भन्दाखेरि अब हाम्रो सबैको जनमानसमा के छ भन्दाखेरि कृषि पेसामा हुँदैन भन्ने सबैको मनसाय छ नि त। एउटा के भन्दाखेरि कृषिमा के दुःख गर्नु र के नै हुन्छ र गऱ्यो भन्दा एउटा के चाहिँ कमजोरी पक्ष के छ भन्दाखेरि हामीले गरेको चिजको बजार मूल्य चाहिँ छैन है। फेरि
अरे बजारको चाहिँ एकदम समस्या छ।
बजारको समस्या, किनभने हामीले प्रोडक्ट गरेको चिजहरू बजारमा लगेर उयो गर्नको लागि चाहिँ छैन कि थर्ड पर्सन खोज्नु पऱ्यो। थर्ड पर्सन खोजिसकेपछि उसले पनि त आफ्नो कमिसन त राख्छ। कमिसन बेसिसमा भएकोले गर्दाखेरि अलिक बजारीकरणमा समस्या हो। तर बजारीकरणमा समस्या भएन भने कृषि पेसामा गर्दाखेरि छ अलिकति दुःख चाहिँ गर्नु पऱ्यो।
राम्रै छ
जे कुरा गर्दा पनि दुःख त पर्छ नै,
होइन? तपाईँ अहिले विदेशै जानुभएको थियो नि त, योभन्दा धेरै दुःख गर्नु पर्थ्यो नि तपाईँले होइन?
पर्थ्यो हो।
तपाईँ लगभग 12-13 घन्टा खट्नु पर्थ्यो होइन?
हजुर हजुर
8 घन्टा उहाँको नियमअनुसारको ड्युटी टाइम होला, फेरि ओटी सोटी, अब पैसा त जहाँ पनि अलिकति पैसा होस् भन्ने त जसलाई पनि लाग्छ नि त होइन?
हजुर हजुर
ठिक छ, एकदम मजाले कृषि गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है।
हजुर हजुर। हस्, हुन्छ, धन्यवाद।